गोविन्द दाईलाई भने 5-10 लिटर मगाउनु पर्ने।
गुड मर्निङ सबैजनालाई।
राति भाउजूकोमा थियो कि सेतो
आज लमजुङको नयाँ गाउँबाट तपाईँहरूलाई आजको भ्लग सुरु गर्दैछु।
होइन नि, नयाँ मगाउनु पर्छ अरे। गोविन्द दाईको नम्बर छ अनि मगाउनु न, तिरौँला। उ त्यो निलकुमार गाडीले रहेछ भन्नु, जाँदा पैसा दिला।
म चाहिँ यहाँ बहिनीको
उसले ल्याइदियो भने तिर्दैन त्यो
कुलाइन पूजा थियो आज, त्यसको लागि आइरहेको छु।
म त नि
चोखो लाउनु पर्छ अरे आजको कुलाइनको।
पाण्डे परिवारको कुलाइन पूजामा सहभागी हुनको लागि आएको छु।
अब यो गरे पनि कुलाइनलाई मात्रै गर्ने।
अर्ली मर्निङ भ्लग बनाउँदैछु।
सब फोन गर्छ बुढी,
पुरा भिडियो हेरेर यदि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला।
त्यही भएर त भने त भएर त भने।
अँधेरै छ। ए घरमा लिटपोट कार्यक्रम पनि भइरहेछ। यसरी हाम्रो गाउँतिर यसरी बिहानै दैलो पोत्ने चलन छ। जहिले डेली यसरी पोत्नुपर्छ, घर चढाउनुपर्छ। गएन ऊ बहिनीले चिया लिएर आए। बहिनीले अङ्कललाई चिया दिँदैछ। ऊ त मेरो अङ्कल हुनुहुन्छ।
ज्वाइँ कहाँ जानु आएछ नि? टोइलेट।
टोयलेटतिर जानु होला। आज कुलाइनको पूजामा पुजारी हाम्रो ज्वाइँ कपाल खौरिँदै हुनुहुन्छ।
भयो बाबु भयो।
आज दाजुभाइलाई चाहिँ पण्डित बनाइदिन खोज्दैछन् पाण्डे परिवारले। अब हामी कपाल खौरिन गइरहेका छौँ।
मलाई शुक्रबार निस्किन पर्छ।
शुक्रबारै जाने चाहिँ
हजुर, किनभने नत्र शनिबार गएर पुगिन्थ्यो।
फेरि गएर एक महिनापछि फेरि आउनु परेन। कति भयो?
चप्पल अङ्कल, जुत्तै लाउनु नभए जुत्ता नखोल्नु अङ्कल।
एक महिना भयो, 2 महिनामा आउनुभयो। यस्तो जागिर किन
दुई महिना
18 दिनमा आउनु, 18 दिन।
अनि थप्न मिल्ने भयो, अरू यहाँ थप्नु मिल्दैन भयो।
मिल्छ थपे त।
होइन भने भन्न खोजे मैले हजुरको बिदा थप्ने भन्न खोजे होइन कि जागिरको म्याद भनेको।
बुवाले कस्तो कुरा, एक बारको जिन्दगी अब म त्यहीँ मर्ने अनि यहाँ पैसा मात्र पठाउनु, म मेसिन हो क्या, मान्छे होइन।
होइन,
गर्नुहुन्छ मलाई मेरो नि जिन्दगी जिउनु छ नि
आइरहन पाउने भएपछि त किन छोड्ने त नि।
होइन? कि सम्पत्ति योभन्दा नि सम्पत्ति कमाएर कि कम भयो क्या यत्रो सम्पत्ति हुँदा नि।
पैसाले पुग्याएकै छ हजुर अहिले।
खै तपाईँलाई पुगेन, मलाई त पुगे है। अब कि तपाईँले भनेअनुसार त के अरे सम्पत्ति पायो, शरीरै
अब सक्नुहुन्न अरे।
होइन, सम्पत्तिको कुरा होइन, सहिलो भन्न खोजेको के, नत्र भन्ने बित्तिकै आउन त कहाँ मिलिन्छ नि, आइरहन त।
मासु पाटेरै बेचिदिने भनेर कुरो भयो नि। कहाँ नोकरी गर्ने अब नि, अब मर्ने बेला नि 50 वर्ष 30 वर्ष नोकरी भन्ने सानो कुरा हो। ओहो, जिन्दगी नि जिउन पऱ्यो नि, पेन्सन आएर पेन्सन पैसा नि खानु पऱ्यो नि। सरकारले के अरे गएर बसेर खा भनेर दिने पैसा चाहिँ अब त्यो बेला माथि जाने। जिन्दगी एकचोटि पाइन्छ। अब मरेर अर्को जुनीमा त्यो पैसा जाने भए नि हुन्थ्यो, फेरि ल लिएर अर्को जुनीलाई काम आउँथ्यो।
लाटासँग यस्तो मजाको डन्डा राखेको रहेछ,
भयो हो, यो छ नि, हो यसले हो नि त काट्ने त।
भिआइपीमा लुकाएर हो,
लाटो दाइ हो, ब्लेड त्यही हुन्छ बाबु, नखोला।
ए नयाँ ब्रान्ड।
किन ब्लेड अर्को हालिएको छ?
होइन, अहिलेको नयाँ हो कि भर्खर खोले हो।
ए न युजै नगरेको त भयो।
अँ, न युज नगरे हो कि अहिले
युज नगरेर त किन खोल्नु पर्छ त?
त्यो अहिले यहीँ खोले हो मैले अहिले भर्खरै। तगडा लाटो दाइले त तगडा राखेको रहेछ नि त।
भिआइपीको कुनामा चट्ट राख्दो रहेछ हो।
अँ, त्यो हो, यहाँबाट पत्ता तान।
यो कसरी निकाल्ने, कसरी हो?
लाटा लाटीको सोचो मोटो हुन्छ नि।
पुरा भिआइपीको मुनि चट्ट पुरा कपडा निकाल्यो, चट्ट निकाल्छ हो ब्लेड।
यस्ता झन् जतन गर्छ नि। फेरि नचाहिने कुरो गरियो भने कतिको हुन्छ।
हिजो के अरे ऊ त्यहाँ तपाईँ फेरि भिडियो बनाइ भयो त।
साबुन उतै राख्नु।
फाइनल्ली बल्ल बल्ल कपाल काटेर सक्यो यार, बहुत गाह्रो भयो नि।
मेहन्दी लगाएकोमा तातो पानी।
बगान्छ भयो।
डन्डा।
म हिजो आउँदा पिङ्का खामा अल्का देखाएको थिएँ, अहिले म चेक गरेर आएको 8 पिर्के रहेछ।
ए
8 फिटको पिङ हो।
त्यही त नि, हाम्रोतिर हुन्न 4 पिर्के मात्रै हो त्यो।
8 बजी हो, 8 बजी।
अहिले 8 फिर्के हालेछन् भन्दै थियो भान्जाले। म छुटेँ नि मामा, 8 फिर्के पिङ हालेको थिएँ भन्दै हुनुहुन्थ्यो।
किन र कि कपाल र राम्रोसँग काटिएन?
र होइन, र होइन।
त्यो कालो कालो हो क्या, कालो लगाएको कालो।
ए त्यो ए ठिकै छ। अनि सानो बाबुको नि होला नि त।
रोटे पिङ 8 तिर्के पिङ हालेको तिर जानु पऱ्यो, हेर्नु पऱ्यो कसरी हालेको छन् पिङ। अह हेर्नुहोस् त गाई, कति रमाइलो सिन हिमाल देखियो। अन्त ओहो, यस्तो ठाउँमा बस्दा पो बलियो भइन्छ त। पिङ हालेको ठाउँ आउनु ला। ल ए फुटबल खेल्ने ग्राउन्ड रहेछ यहाँ। यहाँ पिङ हाले है, खतरा पिङ रहेछ नि, 8 पिर्के पिङ थकाइ नै ला। यो सार्वजनिक भवन रहेछ, ऊ त्यहाँ माथि मन्दिर छ। ए यहाँ पिङ खेल्दा यो हिमालहरू हेर्दा त कति रमाइलो हुन्छ है। 1 2 3 4 5 8। ऊ त्यहाँ पल्तिर देखिएको पनि सार्वजनिक भवन रहेछ। यो चाहिँ लमजुङको नयाँ गाउँ हो। अहिले त अब प्रायः जसो घर खाली भइसकेका छन्। म चाहिँ कुलाइन पूजाको लागि यहाँ आएको हो। म कुलाइन पूजा यहाँ पाण्डेहरूको कुलाइन पूजा कसरी हुन्छ त्यो पनि तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। आज चाहिँ हिजो बेलुका राति आइयो अनि हल्का यो बिहानमा एउटा सानो भिडियो हालिदिउँ भनेर यहाँ बाहिर निस्किएर भिडियोहरू बनाएको छु। ऊ त्यता ऊ त्यहाँ पर देखियो उता यो पुरो पाण्डे गाउँ हो। उता अगाडि चाहिँ गुरुङ गाउँ छ। म त्यताको भिडियो पनि हल्का देखाउँछु, तपाईँहरू देख्दै हुनुहुन्छ। यता रोटे पिङ पनि छ। घाम पनि भर्खर झुल्किएछ। ए हिमालदेखि नि यहाँबाट यो हाम्रो बहिनीको घर, ठ्याक्क हिमालको काखमा बहिनीको घर छ। बाहिर देखिएको गुरुङ गाउँहरू नयाँ गाउँको यहाँ माथि छ। स्पष्ट घाम झुल्किएको छ। कति रमाइलो छ हेर्नुहोस् त। यहाँ बाख्रा पालेका छन्। हजुर, मलाई अलि चिन्नुहुन्छ? म अप्सराको दाइ हो क्या। उहाँले चिन्नुहुन्छ नि। बाख्रा कति छन्? बाख्रा बाख्रा तपाईँहरूको बाख्रा? नमस्ते।
यस्तो भन्नु त बाख्रा।
ए बुझ्नु भएन। हिजो राति आएको। म र अङ्कल आएको छौँ। होइन, खाएर हिँडेको, खाएर हिँडेको म त। खाएर
कि काठमाडौँतिर?
म काठमाडौँमा छु अहिले।
ए के के कता छन्?
तिनवटा छन् नि, दुईवटा छोरी एउटा छोरो।
के के भयो? ए त्यो गाउँको घर त कोही पनि नहिन्छन् अहिले त।
कोही पनि छैनन् त, कोही पनि छैनन्।
अन्त नि।
हाम्रो ठुलो बुवा मात्रै एकजना हुनुहुन्छ, अरू त कोही पनि छैन।
ए त्यो उँधो त कस्तो राम्रो बनाएका, आमा आमा बेसै राम्रो बुवा कत्रो कत्रो घर बनाएका।
अँ अँ तल टारमा चाहिँ बेसरी घर बनाछन्, माथि त कोही पनि छैनन् अहिले त।
अन्त नि।
कहिले जानु छ तपाईँ?
म पोहोर वैशाखमा थिएँ।
ए
हाम्रो भदैनी त हुँ नि अप्ठ्यारो। तपाईँको अन्टी घर देख्नु उप्लो घर त हो।
हो, भदैनी अप्सरा?
हो नि नि। ठुलै छोरी।
ए ए
अहिले त सासू मात्रै हुनु त्यहाँ, ऊ चितवन।
ऊ चितवन गएछ।
अँ
अँ ए भनेपछि तपाईँको माइती यहाँ राइनास हो?
राई हो।
ए भनेपछि तपाईँ नि कुमार थापा छोरी?
अँ हामी त एउटै भयो नि दाजुबहिनी है।
अन्त नि त्यही भएर मलाई के अरे अप्सराले नि दाइ भन्छ कि, अब त्यहाँ साइनोले बुहारी पर्ने हो, है म त बहिनी हो तपाईँको भन्छ।
अँ अँ अँ
हजुरको घर चाहिँ कुन हो नि?
यही हो घर, आउनु नि चिया खान्छ।
ए होइन, चिया त खाएको चिया खाएर यता पहिला त यता रोड थिएन।
ढिलो त्यता ढिलो भयो नि, यतै आउनु न खाना खानु है।
ल ल हुन्छ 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 हुन्छ। बाटो कस्तो भएछ भनेर हेर्दै हिँडेको कि।
बाटो त अहिले त गाउँमा पनि ठिक भयो नि, अब बाटो पिच हुने भयो, पानी आइहाल्यो बत्ती आइहाल्यो।
अँ अँ त नि, हो त नि। ल ल म यता यसो घुम्दै हिँडेको।
ए यता माथि रोड घुम्नु न।
अँ होइन, त्यता नि गएँ, त्यता नि गएर अब यो हिँड्ने बाटो चाहिँ कस्तो रहेछ भनेर हेरेको।
ए अँ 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 त्यहाँ यहाँ चितवनका आउँछन् कि धेरै, ऊ त्यो जग्गा सग्गा बेच्छ क्या, ऊ त्यहाँ गएर दही चिउरा खाएर फोटो खिचेर लैजान्छन् कि।
ए ए ए
हाम्रो यहाँ त अचम्म टाढो छ।
यो निगालो, निगालो यसलाई भन्छ। यो चाहिँ बाँस, यो बाँस त्यहाँ बाख्रा कति रहेछन् हेर्न पर्यो। ए लडिन्छ क्या हैट, टन्नै बाख्रा पालेका रहेछन्। ए बाख्रा त हो धेरै पो रहेछन् त। टन्नै कति व्यवस्थित गरेर पालेका रहेछन् बाख्रा पनि धेरै पो रहेछन् त। यता टाउको त्यहाँ तल टौवा पनि रहेछ। बाख्रा मजासँग पालेको रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 11 12 13 14 15 16 सानो सहित 17वटा बाख्रा रहेछन्। सिस्नो काठमाडौँमा भए कति खान्थे सिस्नो, यहाँ यत्तिकै छ सिस्नो। अब फर्किन पऱ्यो। आहा, चट्ट हिमालमा लाई हेरेर चिया खाँदा त छुट्टै मजा हुने हो। हिमाल हाँसेर बसिछन्।
दिन आएपछि जस्तै कन्ट्रोल गरे पनि केही लाग्दैन, गइहाल्छन्। उनले चाहेपछि गइहाल्नु पर्छ। दिन नआइन्जेल जे खाए नि आनन्द।
खान पर्यो, मस्त हुनु पर्यो भने।
ए
यहाँ मैले त फोटो खिच्नु बाबुले क्या हो नि मेरो बाबु।
हाम्रो आमा 88 वर्षको उमेरमा पनि भर्खरको जस्तो देखिँदो रहेछ।
घरभित्र ओढेर म खिचेर केही फेरि यहाँ रोटीको डालो खिच्नुहोस् त।
तपाईँ बोक्नु त, मैले हालेको रोटी अन्त बोक्नु तपाईँ।
ल।
भाइ ट्याक्सीबाट त ल्याएन अलिकति त्यहाँ मेरो ल्याउथेँ खोलेको अब त्यहाँ त गाडी जान्छ यहाँ त मनी बलियो भयो मेरो पैसा भनेको यता सुख तानेर लिएर गयो, टाढो लिएर गयो। पछिल्लो पालि त त्यहाँ चाइनिज आर्मीको आएर बसेँ त 90 किलोमिटर टाढा हैटी परेको थिएँ। इन्फेन्ट्रीको एक फेर नगइकन बसेँ, ल्याउन नै जान्छु पाएँ, यस्तो चिज ल्याउन पाइएन।
दुईचोटि जानुभयो हजुर?
दुईचोटि गयो भने त दोस्रो पालि हैटी परेको थिएँ। केही नि पाइँदैन, दुःख छ नआए नेपाल
त्यतिखेर होइन, त्यो बेला गयो बेला काठमाडौँतिर छेउछाउमै पैसा हालिदियो भने कति हुन्थ्यो नि।
अनि जाँदा अनि भने अनि दोस्रो पालि त गुन्द्रुक र भातमा 3 महिना पैसा नि
अझ हाम्रो बाबाहरूमा त बुद्धि पुर्याउने हाम्रो अङ्कल हो।
होइन मेरो पनि पर्छ। अनि अब अहिले सुन्नु न बाबु, हजुरले भन्नुभयो केटकेटीले एउटा घरेली तपाईँ आफै अगाडि छ नि त त्यति पैसा उनीहरूको, मैले त जम्मै जोड दिएको त सबै थोक त कसले सक्छ त, सक्छ कसैले?
टोटल त्यहाँ कुमारका खलाकमा सबभन्दा बुद्धि पुर्याउने अङ्कल।
होइन होइन, त्यो जोड्नु भएन भने होइन, त्यही पैसा नि ठाउँमा भयो भए
होइन हजुरले भने एकदम जायज कुरा हो। होइन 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 त्यो नि ठाउँ त्यो नि उनी भयो मनको सन्तोक अब गऱ्यो
जहाँको ठाउँ होइन ठाउँ पैसा जग्गा पैसा हालेपछि जाने काम लाग्छ।
उनीहरूले गर्नु पऱ्यो नि त अब त।
तर कहीँ कहिले काहीँ धेरै काहीँ काहीँ
कोही काम लाग्दैन भिनाजु। त्यो भोटडामा मैले घर नथपेर काठमाडौँमा किने भए अहिले 3 करोड हुन्थ्यो मसँग घडेरीको।
होइन बाबु त्यो त होइन हजुरले भने पनि ठिकै हो।
9 लाख रुपियाँ म किने घडेरी हो, त्यो 3टा घडेरी आउँथ्यो त्यहाँ घर थपे हाल्यो।
अब माइलाले जम्मै गहना किन्नु, जम्मै बाँझो र जेठो अझै लेखमै छ, त्यहाँ केही नि होइन
जग्गामा काम लाग्छ क्या, त्यो पछि नि काम लाग्छ त्यो अहिले नभन।
अब भोटडामा किने भए के काम लाग्थ्यो त नि?
अहिले किन काम तत्काल हेर्ने होइन क्या, भविष्यसम्म हेर।
होइन
भविष्यमा त्यतिखेर 3 लाख हालेको अहिले पनि 3 लाखै जान्छ त्यो। के कुरा गर्नु?
होइन कुरो गोलो जता नि जान्छ। यो गिलास चाहिँ राखे सिसाको त।
हुन्छ लान्छ बुवा।
यता केराको घरि कस्तो दामी फलाएर छ। यो चाहिँ कुचो बनाउने, खै के भन्छ नाम त बिर्सेँ हो मैले त। घर फर्किन पऱ्यो, घर फर्किएर अब कति बजे पूजा सुरु गर्छन् थाहा छैन। ल गाइस, आजको भिडियो लमजुङ नयाँ गाउँको भिडियो तपाईँले हेर्नुभयो, कस्तो लाग्यो? म दिउँसो अरू भिडियोहरू पनि हाल्छु, अरू भिडियोको पनि हेरिदिनु होला, यसलाई पनि हेरिदिनु होला। अहिलेलाई अर्को भिडियो दिउँसो हाल्छु, त्यहाँ कुल पूजाको भिडियो। हस् त, बाई।